हरि उदासी सही अथवा हरि उदासी गलत अथवा यो गर्दै भए हुन्थ्यो अथवा तपाईँले देखेको आँखाले देखेको दृश्यले तपाईँलाई के भन्छ? अलिकति दर्शकलाई प्रश्न।
इन्टरभ्यू गर्न बाध्य छैन। मैले अघि पनि तपाईँलाई भनेको थिएँ म माइक फ्याँकिदिन्छु, किनभने तपाईँले अनावश्यक रूपमा मलाई यो गर्नुभयो।
तपाईँको स्वास्थ्य अवस्था पनि त्यस्तो छ। एक मिनट सञ्जालले
मलाई आएको 103 डिग्रीको हनहनी काम ज्वरो चाहिँ नौटङ्की नाटक। उहाँहरूलाई यसो निधार तात्यो भने चाहिँ त्यो ठुलो ज्वरो। खबरदार, यस्ता नक्कली कुरा गरेर तपाईँहरूले ध्वनि प्रदूषण गर्न पाउनुहुन्न। पुण्य गौतमलाई
गरिरहेका छौँ, तपाईँलाई देखि पनि रहेका छौँ र धेरै दर्शकले यो विवादित कुराहरूलाई हेर्दै जाँदा तर पुण्यजी उनीहरूले भनिरहेका छन् पुण्य गौतमले नौटङ्गी गरेर घरमा सुत्यो हरि उदासीको विषयमा बोले। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहेकै एउटा फोटोको विषयमा विशेष हामी केन्द्रित रहन्छौँ, जहाँ चाहिँ पुण्य गौतम प्रधानमन्त्रीको भूमिका निर्वाह गरिरहनु भएको थियो र आज विशेष त त्यही म्युजिक भिडियो सार्वजनिक भएको छ। लुटेरा नामक यो म्युजिक भिडियो सार्वजनिकमा छौँ आज हामी र हामी विशेष त आज यही गीत सङ्गीतसँग केन्द्रित रहन्छौँ र पुण्यजीको स्वास्थ्य लाभको कामना पनि अग्रिम गर्न चाहन्छौँ, किनभने योभन्दा अगाडि उहाँ आफू बिरामी परेर घरबाट पनि सामाजिक सञ्जालसँग जोडिरहनु भएको थियो। हामी यसै विषयमा आज विशेष त केन्द्रित रहन्छौँ, किनभने उहाँको स्वास्थ्य अवस्था त्यति अझ पनि ठिक छैन भन्ने हामीले जानकारी पाएका छौँ र हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ एमालेका युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। मान्छेका जीवनका विविध आयाम हुन्छन्। तपाईँ एउटा भलाद्मी पत्रकार हुनुहुन्छ, सुल्झिएको अनुभवी पत्रकार हुनुहुन्छ र कसैको पनि व्यक्तिगत जीवनलाई तलमाथि नगर्ने, निन्दो चर्चो नगर्ने एउटा असल भलाद्मी व्यक्तित्वको रूपमा तपाईँले आफ्नो परिचय बनाउनु भएको छ र म आशा गर्छु कि अब पुण्य गौतम बुढो पनि भयो। बुढो कुन अर्थमा भने यसले उमेर ढाँटेको छैन, ऊ 45 वर्ष पुग्यो। अब म राष्ट्रिय राजनीति र गम्भीर सामाजिक काममा, हुन त पहिला पनि म त्यसैमा केन्द्रित थिएँ, ती मुद्दाहरूमा मात्रै केन्द्रित हुन र बोल्न चाहन्छु। मैले डबल डोज औषधि पेलेर अहिले भए भरको न्वारनदेखिको बल लगाएर तपाईँसँग बोलिरहेको छु। भरे गइसकेपछि काम ज्वरो छुट्छ, मलाई थाहा छ। दिउँसो दिउँसो सिटामल र अनेक औषधि खाएर आफूलाई तन्दुरुस्त देखाउने कोसिस गरिरहेको छु र अहिले वास्तवमा मलाई यदि तपाईँ मेरो सच्चा शुभचिन्तक र हितैषी हुनुहुन्छ भने कृपया कुनै कसैको व्यक्तिगत जीवनमाथि ठेस पर्ने खालका पारिवारिक सामाजिक मुद्दामा बोल्न नलगाउनु होला। नम्बर 1 हो, कसैको बालबालिका हरायो, बच्चा हरायो, कुनै रोगी मान्छे भयो, कुनै दुखी भयो, पीडित भयो, त्यसलाई मद्दत गर्नको लागि, त्यसको लागि हार गुहार गर्नको लागि, हराएका चिजहरू भेट्टाउनको लागि आह्वान गर्न तपाईँ भन्नुहुन्छ भने it's okay. बाढी पीडितहरूलाई सहयोग गर्न अथवा प्राकृतिक प्रकोपमा रुमलिएकाहरूलाई मद्दत गर्नको लागि पुण्य गौतमजी बोलिदिनु पर्यो भन्नुभयो भने तपाईँ कहाँ भन्नुहुन्छ, धर्रामा आइज भने पनि म तयार छु। तर कसैको व्यक्तिगत जीवनमा ठेस लाग्ने गरी, कसैलाई हानि नोक्सानी पुग्ने गरी, कसैको जिन्दगी नै बर्बाद हुने गरी कृपया मलाई कुनै पनि विषयमा बोल्न नलगाउनु होला। यो तपाईँहरूको पनि हितमा हुने छैन, मेरो पनि हितमा हुने छैन र म यो प्रोग्राम पनि चटक्कै छोडिदिन्छु, माइक पनि फ्याँकिदिन्छु त्यसो हो भने।
जस्तो पुण्यजी, हामी विशेष त आज यो म्युजिक भिडियो जुन विमोचन भएको छ लुटेरा, हामीले पनि हेरेका थियौँ, यता पनि लुटेरा उता पनि लुटेरा भनिरहँदा तपाईँले चाहिँ त्यहाँ एउटा प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभएको रहेछ, होइन?
हजुर हजुर,
लुटेरै लुटेरा भएको देशमा प्रधानमन्त्रीको भूमिका गर्दाको अनुभव अलिकति दर्शकलाई सेयर गरिदिनु।
अब यस्तो भयो, लुटेराको बिचमा सज्जन मान्छेको पनि कमी छैन। खडेरीमा जब बर्सात हुन्छ त्यसको महत्त्व छुट्टै हुन्छ। तपाईँलाई थाहा छ कि यो लुटेराहरूको भिडमै हामीले सज्जन मान्छे फेला पार्छौँ। हो, देश अस्तव्यस्त छ, यसको मतलब देश सबै ढङ्गले अगाडि बढ्छ, युवाहरूले नेतृत्व लिन्छन् भन्ने म्यासेज पनि हो। हुन त प्रभात लामाजी लगायतका, सुबोध गौतमजी लगायतका व्यक्तिहरू पुण्य गौतम बनेको बनै हुनुहुन्छ। असली पुण्य गौतमलाई ज्वरो आयो भने पनि समस्या नहुने हो। हुँदाहुँदा गाई जात्राको प्लेटफर्ममा समेत हामीलाई विभिन्न रूपमा उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। पूर्व प्रधानमन्त्रीहरूको क्यारिकेचर गर्ने मान्छेले पुण्य गौतमहरूको पनि क्यारिकेचर गर्नुभएको छ। हामी धन्य नै भयौँ भन्छु म, यसमा कोही बात छैन। र जहाँसम्म मलाई लाग्छ, एकताका प्रदीप नेपालले चिन्ता गर्नुहुन्थ्यो मेरो कार्टुन बन्दैन, गाई जात्रामा मेरो विषयमा कुनै क्यारिकेचर हुँदैन भन्नुहुन्थ्यो। म त खोइ सांसद मन्त्री नबन्दै भविष्यमा के होला थाहा छैन। र जहाँसम्म यो म्युजिक भिडियोको कुरा हो, चार्लीजी अलिक जिद्दी स्वभावको मान्छे।
उहाँले मलाई धेरै कर गर्नुभयो। पुण्य दाई, मैले एक रातको सपनामा अनौठो कुरा देखेँ, बेउजिनी बेलामा तपाईँ प्राइम मिनिस्टर भएको, प्रधानमन्त्री भएको देखेँ। म कालो जिब्रो भएको मान्छे, 32वटा दाँत छ, जिब्रोमा सरस्वती बसेको छ, मेरो सपना फरक खाँदैन। जसरी युक्रेनको अहिलेको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पहिला रिलमा राष्ट्रपति हुनुभयो, पछि रियलमा पनि हुनुभयो, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएको। त्यसै गरी तपाईँको भविष्य मैले देखेँ, म भविष्यवाणी युक्त मेरो सपना नै देखेको टाइपको भिडियो बनाउँछु भनिसकेपछि मैले के भने यो एक्जाजरेसन हुन्छ, अतिशयोक्ति, अतिरञ्जित हुन्छ, यो नगरौँ भन्दा उहाँले मान्नु भएन। अब उहाँले यति जीवन्त भिडियो बनाइदिनु भएछ, रियल जीवनका हिजोका रिटायर्ड आर्मी अफिसरहरूलाई ल्याइदिनु भयो सेल्युट गराउन, टार्गेट पनि त्यस्तै बनाइदिनु भयो। धेरै कुरो रियालिटी भएको हुनाले मान्छेले फेरि म पोलिटिक्समै छु, बधाई आएको आई। अब कतिले चाहिँ मन्त्री भनेर राखेछन् होइन, त्यो भविष्यवाणी होला, कतिले प्रधानमन्त्री भनेर राखे, फोन आएको आई। मैले भनेको थिएँ कि यो एउटा रिल हो, रिलको चित्र हो, भविष्यवाणी यसले गर्न सक्छ, गर्न नसक्ने होइन, किनभने खिलराज रेग्मी जस्तो न्यायाधीश, प्रधान न्यायाधीशको कोटाबाट आएको प्राइम मिनिस्टरले पनि बालटारमा जगजगी गरेको इतिहास तपाईँलाई थाहा छ। तर सिंहदरबारमा फोटो झुन्डाउनु ठुलो कुरो होइन। देश जनता विकास समृद्धिको पक्षमा हामीले कति काम गरौँ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले कति धावा बोल्यौँ, देश र जनताको निम्ति हामीले कति कन्ट्रिब्युसन गरौँ। या त अगुवा नै कुन्नी के जाति जस्तो देखिएको छ, त्यस कारणले गर्दाखेरि यो कन्टिन्युटी ब्रेक हुने गरी अब कुनै न कुनै युवा, चाहे त्यो पुण्य गौतम हुनसक्छ, अर्थात् अर्को कुनै प्रसाई हुनसक्छ, अर्को कुनै लामा तामाङ हुनसक्छ, अर्को कुनै राई हुनसक्छ, मगर हुनसक्छ, जोसुकै हुनसक्छ, नेपालीको सच्चा सन्तान सपुतले यो देश हाँक्छ, हाँक्नेछ।
जस्तो कुनै चाहिँ भनौँ न यो राजनीतिक हिसाबले हेर्दै जाँदा सत्ता परिवर्तनसँगै प्रधानमन्त्रीहरूलाई चाहिँ सालाले शुद्ध फोन गरेर मलाई पनि कुनै ठाउँमा सेटल गराइदिनुहोस् भने चाहिँ एउटा सत्ता परिवर्तनकै बेलामा पुण्य गौतमको फोटो सार्वजनिक भयो प्रधानमन्त्री बनेर भनेपछि धेरै आफन्तहरूले फोन गर्ने लाइन लाग्यो के छ?
हजुर, यस्तो मेरो आफन्तहरू त स्पष्ट हुनुहुन्छ, यो रिल हो भन्ने कुरामा उहाँहरूलाई कन्फ्युजन छैन। यो हामी यस्तो ठाउँमा बसेर इन्टरभ्यू गर्दैछौँ, यहाँ फेरि रियलको प्रधानमन्त्री माधव कुमार नेपालज्यू आउन आउन थालिसक्नु भयो, मैले सूचना पाएको छु। त्यस कारणले गर्दाखेरि सच्चाइको हामीले सामना गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री भन्ने पद कतिले यसलाई भगवानै बनेको ठान्नु भने त्यो होइन, मान्छे नै हो। हाडछालाकै शरीर हुन्छ प्रधानमन्त्रीको पनि, कुनै सुनले बनेको शरीर हुँदैन अथवा काम क्रोध लोभ मोहबाट मुक्त हुँदैन। तर एउटा कुरा पक्का छ कि हामीले देश जनता विकासको लागि के कति कन्ट्रिब्युसन गरौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। अब यो पदको कुरामा धेरै नअल्मल्यौँ, बाँकी कुरा गरौँ।
जस्तो पुण्यजी, यतिखेर म अलिकति थोरै सामाजिक सञ्जालकै विषयलाई कोट्याउँदै जाँदाखेरि तपाईँहरू सँगसँगै आफ्ना आवाजहरू बुलन्द गर्दै समाज परिवर्तनका लागि दौडिरहँदाको मित्र तपाईँको हरि उदासीजीसँग सम्बन्धित केही भिडियोहरू सार्वजनिक आइसके पछाडि निकै विवादका कुराहरू सिर्जना भए, तर पुण्य गौतमले यो विषयमा किन मुख खोलेन भनेर धेरै दर्शकले पर्खिरहनु भएको छ। तपाईँ अस्वस्थ हुनुहुन्छ भन्ने तपाईँले सन्देश दिँदा दिँदै पनि कतिपयले चाहिँ होइन पुण्य गौतमले सामाजिक सञ्जाल छोडेर भाग्नुको पछाडि के छ भनेर धेरै दर्शकले खोजिरहेछन्, के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त म कसैलाई शत्रुको ट्याग वा मित्रको ट्याग भिराएर सम्मानित वा अपमानित गर्न चाहन्न। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, म पर्सनल म्याटरमा प्रवेश गर्न चाहन्न, इन्डिभिजुअल कुरामा म खुनखुत्रो उतार्न चाहन्न। तपाईँलाई मैले एउटा कुरा ख्याल गर्नुहोला, म फेरि पनि भन्न चाहन्छु, पुण्य गौतमलाई हनी ज्वरो आएर दुईवटा सिरा खापेर औषधि डबल डोज खाएर बल्ल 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 पार्टीको निम्ति अथवा देशको निम्ति खट्नुपर्ने कन्डिसनमा अहिले पार्टीको अवस्था पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमलाई अब नेकपा एमाले को केन्द्रीय सदस्यको रूपमा देख्न चाहने महानुभावहरूको सपना छिट्टै साकार बनाउनको निम्ति म खटिरहेको छु र राजनीतिक मूलधारमै मैले आफूलाई अगाडि बढाइरहेको छु। त्यस कारणले गर्दाखेरि म अब झिना मसिना मुद्दाहरूमा बोल्दिनँ, व्यक्तिगत कुरामा यो नाना नौरङका के अरे सानातिना मुद्दाहरूमा म बोल्दिनँ। अर्को कुरो तपाईँलाई भन्न चाहन्छु, कति क्रूर मान्छेहरू छन्, कति निष्ठुर मान्छे छन्। तपाईँको त मैले सन्देश पढेँ, पुण्य सर स्वास्थ्य लाभको कामना भन्नुभयो तपाईँहरूलाई धन्यवाद दिन्छु म। तर केही मान्छेहरू जब म एकदमै बिरामी परेको हुन्छु, मलाई नाटक गर्नु थियो त तपाईँलाई एउटा कुरा थाहा छ नि, 2 वर्ष भएछ पुण्य गौतमलाई ज्वरो नआएको, नत्र त मलाई बिचमा कतिवटा समस्या आयो होला, कहिले म ज्वरो आयो भने मैले कतिवटा टेन्सन भयो होला मलाई, कतिचोटि मलाई अनावश्यक रूपमा लान्छित गरियो होला, त्यो बेलामा म सुतेँ।
जब मलाई ज्वरो आएको छ, जब मैले औषधि देखाइरहेको छु, सबै कुरो गरिरहेको छु, मैले सो गरेको होइन, साथीहरूले खिचिदिनु भयो र प्रसारण प्रकाशन गर्नुभयो। अब त्यो बापत पनि खुनखुत्रो गर्छन् भने यस्ता निर्दयी मान्छेहरूको विषयमा मलाई केही पनि भन्नु छैन। जहाँसम्म मलाई लाग्छ कुनै व्यक्तिको विषयमा म तपाईँसँग टिक्का टिप्पणी गर्ने यो इन्टरभ्यूमा बसेको होइन, माफ गर्नुहोला।
पनि पुण्य सर, हिजोका दिनमा सामाजिक सञ्जालमा तपाईँका आवाजहरू जहिले पनि एउटा अन्यायमा परेका विरुद्ध कुनै पनि विषयवस्तु आउँछ भने तपाईँको आवाज धेरै मिडियाहरूबाट सर्पष्ट आइरहँदा यो विषयवस्तुमा चाहिँ पुण्य सरको आवाज आएन अथवा पुण्य सर चाहिँ कतिपय बुझ्ने व्यक्तिहरूले त स्वास्थ्य लाभको कामना पनि गरे, तर कतिपयले पुण्य गौतमले नाटकै गर्यो, नौटङ्की नै गर्यो भने चाहिँ गएर घरमा लडेर बस्यो भन्ने कुरा सामाजिक सञ्जालले गरिरहेको।
मलाई आएको 103 डिग्रीको हनहनी काम ज्वरो चाहिँ नौटङ्की नाटक। उहाँहरूलाई यसो निधार तात्यो भने चाहिँ त्यो ठुलो ज्वरो, यो कस्तो न्याय हो? मत्स्य न्याय हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार यस्ता नक्कली कुरा गरेर तपाईँहरूले ध्वनि प्रदूषण गर्न पाउनुहुन्न। पुण्य गौतमलाई अहिले मैले तपाईँको ल यो कुरालाई मैले छल्नु थियो भने एकछिनको लागि अहिलेसम्म पनि त म घरमा बस्न सक्थेँ, मलाई के अभाव थियो? म एउटा घरको सम्पन्न मान्छे हो, निजगढ गएर आरामसँग बस्न सक्थेँ। म छल्नको लागि हो, म त देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे, अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध अगाडि बढेको मान्छे। र एक हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई म भनिदिइहाल्छु कि the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा सत्यको लागि निडर भएर हिँडेको एक्लो मान्छे हो म। कहिलेकाहीँ एक्लो बृहस्पति पनि झुटो हुन्छ भन्ने तपाईँलाई थाहा छ। र अर्को कुरो, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय, जस्तो कि तपाईँलाई थाहा छ फैज अहमद फैजको गजल तपाईँले सुन्नुभएको छ। तपाईँलाई म भनिदिउँ, अफगानिस्तानको त्यस्तो ठुलो मामिला जहाँ तालिबानीहरूले सत्ता कब्जा गरेका छन्, यसको विषयमा साथीहरूले सोध्नुपर्छ, म त्यो मान्यता राख्छु। अब हाम्रो सामाजिक सञ्जालले एउटा स्ट्यान्डर्ड कायम गर्नुपर्छ, राष्ट्रिय राजनीति विषयमा फोकस हुनुपर्छ। अब व्यक्ति व्यक्ति, घर घर, पात्र पात्रमा गएर कहाँ अल्मलिनी भने काम कुरो एकातिर, कुम्रो बोकी ठिबीतिर, यो हुन सक्दैन।
भनेपछि पुण्य सर, तपाईँको अहिलेको जुन हावभाव, तपाईँको अहिलेको जुन प्रस्तुति देख्दाखेरि हिजोका ती साना मसिना कुराहरूलाई छोडेर चटक्कै एउटा अपडेट भएर चाहिँ राजनीतितिर दौडे जस्तो हामीले महसुस गर्दै गर्दा तपाईँ केन्द्रीय सदस्य भएको चाहिँ हामीले कहिले हेर्न पाउने के छ?
निकै छिटो, निकै छिटो। र अर्को कुरा ख्याल गर्नुहोला, म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति विशेषमा केन्द्रित भएर हिँड्नु हुँदैन, मेरो यो मान्यता हो। र तपाईँहरूको आशीर्वाद लागोस्, पार्टीले पनि मेरो उच्च मूल्याङ्कन गर्छ। केन्द्रीय सदस्य हुने जिम्मेवारी वहन गर्ने यो एउटा सनातन रीत हो, धेरै साथीहरूले जिम्मेवारी पाउँदै हुनुहुन्छ, त्यो छुट्टै कुरा हो। र अब नयाँ पुस्ताले लिडरसिप गर्नुपर्छ, पुरानो पुस्ता अभिभावक बन्नुपर्छ भन्ने मान्यता पनि आएको छ। र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको जुन एउटा परिपक्व विचार छ, त्यसलाई हामीले जीवन्त बनाएर अगाडि बढ्छौँ।
जस्तो पुण्यजी, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको स्वास्थ्य अवस्था अझै पनि ठिक छैन भन्ने कुरा हामीले बुझिरहेका छौँ, तपाईँलाई देखि पनि रहेका छौँ। र धेरै दर्शकले यो विवादित कुराहरूलाई हेर्दै जाँदा अन्त्यमा चाहिँ हरि उदासीजीको विषयमा केही टिका टिप्पणी राख्नु छ? हरि उदासी सही अथवा हरि उदासी गलत अथवा यो गरिदिया भए हुन्थ्यो अथवा तपाईँले देखेको आँखाले देखेको दृश्यले तपाईँलाई के भन्छ, अलिकति दर्शकलाई प्रश्न पारिदिनु।
म बोल्दिनँ,
केही त बोल्नु, देखेको कुरा त बोल्न पाइन्छ।
बोल्दिनँ, नो कमेन्ट। मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, याद गर्नुहोला, म अघिदेखि तपाईँलाई भनिरहेको छु, म व्यक्तिगत र निजी मामिलामा यसरी निन्दो चर्चो गर्दिनँ।
तर पुण्यजी, उनीहरूले भनिरहेका छन् पुण्य गौतमले नौटङ्की गरेर घरमा सुत्यो, हरि उदासीको विषयमा बोलेन,
ए नौटङ्की हुन्छ, ज्वरो आएपछि नौटङ्की हुन्छ, टाउको टनटनी दुख्यो, ज्वरो हनहनी आयो, पेट त्यसरी गडबडियो, भमिट भएको छ, मान्छेलाई रातभरि निन्द्रा लाग्दैन, खाएको खान मन लाग्दैन, निद हराम छ, आँखाहरू दुखेका छन्, त्यस्तो बेलामा नाटक हुन्छ?
तर आरोप लगाइरहेका। तर पुण्य सर, रातोलाई रातो कालोलाई कालो त भन्न सकिन्छ होला नि त, दर्शकले त त्यही चाहिरहेका छन्, पुण्य गौतमले किन बोलेन?
के रातोलाई पुण्य गौतमले हरियो भन्यो, कालो के अरे कालोलाई सेतो भन्यो?
तर केही त भन्नु पऱ्यो नि।
गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ। भन्दिनँ, मेरो मर्जी हो। यदि तपाईँ मलाई बाध्य बनाउनुहुन्छ भने म तपाईँसँग इन्टरभ्यू गर्न बाध्य छैन। मैले अघि पनि तपाईँलाई भनेको थिएँ म माइक फ्याँकिदिन्छु, किनभने तपाईँले अनावश्यक रूपमा मलाई यो गर्नुभयो।
पुण्य सर बस्नु, बस्नु, तपाईँको स्वास्थ्य अवस्था पनि त्यस्तो छ। एक मिनट पुण्य सर बस्नु, एक मिनट बस्नु, एक मिनट, म अन्त्यमा
होइन, तपाईँले यो विषय सोध्न पाउनुहुन्न, किनभने यो मेरो मर्जी हो, म बोलौँ वा नबोलौँ।
छु, एक मिनट, हामी अन्त्यमा।
तपाईँ जस्तो एउटा डेमोक्रेटिक राइट नर्म्स भ्यालुज पछ्याउने मान्छे जसलाई थाहा छ कुनै विषयमा म बोल्दिनँ भनेपछि बोल्न बाध्य बनाउन सकिँदैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ। I know very well.
तपाईँ ट्यालेन्टेड एउटा पत्रकार हो, एथिक्समा बस्नुहुन्छ, तपाईँ नर्म्स भ्यालुज पालना गर्नुहुन्छ, त्यसकारण प्लिज म कुनै कमेन्ट गर्न चाहन्न।
पुण्यजी, तपाईँ भने बमोजिम मैले अब प्रश्न गरिनँ र मैले प्रश्न गर्न छुटाएको तपाईँको मनमा लागेको के कुराहरू छन् दर्शकहरू?
That's all. मलाई एउटै कुरो तपाईँले भन्न भ्याउनु भएको छैन पुण्यजी, तपाईँलाई धन्यवाद, र मैले तपाईँलाई भन्नै नभ्याएको कुरो तपाईँलाई पनि धन्यवाद।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
Thank you.